It's Miss Sakila. So welcome and welcome back to my third vlog. So अहिले चाहिँ मम्मी र म चाहिँ यहाँ बिउ काट्न, कोदोको बिउ काट्न फेरि पनि आइरहेको छौँ नि त। यो जङ्गलमा छौँ अहिले चाहिँ। यो हाम्रो जङ्गल हो, हाम्रो खेतको जङ्गल। नकुद्नु न मम्मी, अलिकति भ्लग बनाउँछु क्या, नकुद्नु न। म त दुईवटा डोको बोकिरहेको छु नि त, त्यही भएर मलाई चाहिँ हिँड्न अलिक यहाँ स्लो स्लो भइरहेको छ। हाम्रो मम्मी चाहिँ डोको बोकेर खुत्रुक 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 हिँड्दै हुनुहुन्छ क्या, त्यहाँ पर कमाइ हुनुहुन्छ। यो चाहिँ हाम्रो खेत हो, अनि हाम्रो खेतको यो जङ्गल हो। अनि यहाँ चाहिँ हामीलाई चाहिँ अब कोदोको बिउ परेछ। आज चाहिँ हाम्रो खेतमा पानी पुगेको छैन, पानी नपुगेकोले गर्दाखेरि हामीलाई खेत रोप्न भएको छैन, त्यही भएर हामी चाहिँ यहाँ कोदोको बिउ काट्न आएको नि त। अनि हाम्रो मम्मी चाहिँ यहाँ जाँड बोकेर पेप्सीमा तेरो बाउ अरे। अनि यहाँ हामी चाहिँ खुद्रो खुद्रुक जाँदैछौँ क्या। अनि यो अब यो तलको चाहिँ हाम्रो अलैँची बारी हो, यो हाम्रो तलको सानो डी हो। तल तलतिर त सबैले खेत रोपिसकेको छ। बाफ्रे बाफ, हाम्रो चाहिँ कहिले रोप्नु, मन भतभत पोलिसकिसक्यो। भतभत पोलिसक्यो के गर्नु, पानी पुग्दैन। अब त्यस्तै त हो नि, पानी नपुगेपछि गाह्रो छ काम पनि। अनि पानी नपुग्दाखेरि चाहिँ कोदो रोप्नु, पानी पुग्दा धान रोप्नु, फ्री भयो भने सुठुनी रोप्नु, गाह्रो छ जिन्दगीमा। अनि माया गर्नु, के के गर्नु, के के गर्नु, के के गर्नु, आम्मामा भगवान्। अनि यहाँ चाहिँ हामी अहिले हिँड्दैछौँ नि त ओह्रालो ओह्रालोमा, सो त्यही भएर अलिक बाटो अप्ठ्यारो छ। अलि यतातिर त सर्प पनि पो लाग्छ है। यो चाहिँ हामीले सानोमा सानोको याद आउँछ क्या यतातिर आउँदाखेरि चाहिँ। कति धेरै हामीले यता खेतहरू रोपेको नि त, खेतहरू पानी यहाँ चाहिँ पुग्थ्यो, अनि पानी पुग्दाखेरि हामी यहाँ चाहिँ छिटै सक्थ्यौँ क्या। अहिले अब यति बेला चाहिँ यहाँ अलैँची लाउनु भएको छ, यो सबै अलैँची हो, यिनीहरू अलैँची लाउनु भएको छ। अनि त्यही भएर अहिले चाहिँ खेत गर्नु पर्दैन, त्यो पनि अलैँचीको सिजनमा अब यो अलैँचीको पनि काम गर्ने बेला चाहिँ आउनु आँट्यो क्या। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो अलैँचीको भट्टी, अलैँची सुकाउने, यो बोकेर सुकाउने हो। यो चाहिँ के को गुफा भन्नुहुन्छ भने यो चाहिँ आगो लाउने हो क्या। अनि यो चाहिँ अफ ढुडी ढुडी गनाउँदो रहेछ त यहाँ त। अब कताबाट जानु हामी चाहिँ? यतातिर चाहिँ धेरै निङ्रोहरू पनि पाउँछ। यो चाहिँ हाम्रो घरदेखि तल, धेरै तल, धेरै तल। औल अबै तपाईँको डोका ठोकेर झन्डै। अनि मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ। अबाटो अबाटो कता हिँड्नु भएको? सो सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला हाम्रो यो गाउँले भ्लगलाई। अनि तपाईँहरूको फोनमा, तपाईँहरूको मोबाइलमा चाहिँ अब पहिलो नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र तपाईँहरूको बेल आइकनलाई बजाउनु पर्ने हुन्छ गाइस। अहिले चाहिँ हामी अलैँची बारीमा यहाँ हिँड्दैछौँ सलाङ सलाङ। अनि यो चाहिँ अलैँची हो नि त। अलैँची चाहिँ यसरी फल्छ क्या, यो खेतमा फल्छ अलैँची चाहिँ। हाम्रो त्यति धेरै अहिले फलेको छैन है, सबै मम्मी रातो भएर मरेर यतातिर चाहिँ सबै मरिहालेछ। के गर्नु यो अलैँची? अलैँची यो चाहिँ गाइस कता कता चाहिँ कति धेरै फलेछ, कता कता चाहिँ फलेकै छैन। मतलब अब अलैँचीहरू पनि मरिसकेको छ क्या। ओ ओ ओ ओ ओ ओ ओ बाटो अप्ठ्यारो छ। मलाई चाहिँ मम्मीले दुइटा डोको बोकेर हो नि यहाँ अलिक म ढिलो हिँड्नु सकेको। अनि यतातिर चाहिँ निङ्रो पनि पाउँछ, अरू अरू बेला चाहिँ म निङ्रो पनि खोजेर लाने गर्छु नि त। निङ्रो के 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 तरकारी पाउँछ क्या। अनि अहिले म यहाँ बर्खाले गर्दाखेरि केही मिठो लाग्दैन हौ सब्जीहरू पनि, जेसुकै पाइन्छ नि त। हिउँदोमा चाहिँ अब निङ्रोहरू पाउनु पनि अलि उयो लाग्छ, गाह्रो हुन्छ, त्यही भएर त्यति बेला चाहिँ मिठो हुन्छ। अहिले चाहिँ अब घरतिरै पाउँछ नि त, मकैबारीतिर बोडा काँक्रा फर्सी, आमामामा म त फर्सी खानु यस्तो ज्वरो आउँछ। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ टिप्दिनँ क्या। निङ्रोहरू छ छन चाहिँ यस्तो टिप्ने त मम्मी निङ्रो। अनि मम्मीलाई चाहिँ निङ्रो खानु मन लाग्यो अरे। अनि यो चाहिँ अब अलैँची बारीमा हामीलाई अलैँचीलाई पछि उयो पनि हुन्छ नि त, हामीलाई पनि काम गर्नलाई अलिक झ्याउ हुन्छ नि त, घारी हुन्छ, त्यही भएर यसो फाड्नको लागि चाहिँ उयो हुन्छ। अनि यो निङ्रो बच्चामै टिप्यो भने चाहिँ अब त्यति धेरै घारी हुँदैन, त्यही भएर मम्मी चाहिँ निङ्रो टिप्दै हुनुहुन्छ क्या घारीमा पसेर। यहाँ चाहिँ मम्मी सर्प लाग्ला है, हरेउहरू पनि हुन्छ तर त्यति धेरै त हुँदैन, अब बेला बेला यसो।
यहाँ चाहिँ अहिले त्यति धेरै घारी त पलाएको छैन, अस्ति अस्ति पहिलेतिर त कति धेरै पलाउँथ्यो नि। अलैँची बारी हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो अलैँची बारी हो। पहिले चाहिँ राम्रो थियो, अहिले चाहिँ त्यति धेरै राम्रो छैन, सबै रातो किरा कि के लागेर है। त्यो उयो अघि हामी आएको डी हो यो चाहिँ, चिनिसक्नुभयो होला त। सो टाढाबाट चाहिँ यस्तो देखिन्छ। यो चाहिँ हाम्रो अलैँची बारी। यो माथि माथि चाहिँ जङ्गल छ, यो ठुलो रानी वन भन्थे पहिले हाम्रो बाबाआमाले भनेको कुरो नि। टाढाबाट हिँडेर है मम्मी चाहिँ तलबाट देखिहाल्थ्यो त अलैँची कति फलेको छ भनेर। हन के छ र अलि घाँसैमा। यहाँ हाम्रो मम्मी चाहिँ झ्याल तान्दै हुनुहुन्छ। यो चाहिँ पहिलेको हाम्रो बाटो, यतातिर बाटो थियो नि त, यता यता हिँड्ने। अनि अहिले चाहिँ त्यही सम्झेर हिँड्नु भएको होला। अनि मैले बाटो त कहाँ छ त नि, यस्तो डोकै नछिर्ने बाटो छ, के तान्नु भएको त्यस्तो। जम्मै छिटो, अहिले यो तानिराख्ने टाइम छैन। बाख्राको घाँसको लागि यहाँदेखि लानु त्यति टाढो, आमामामामा कहिले पुग्नु नि भगवान् उकालोमा। अफ बोजो बोजो पनि गनाउँछ त मम्मी, के पो गनायो? ए झाँक्री सेउली रहेछ यो चाहिँ, बाख्रालाई घाँस हुन्छ है, हामीले पहिले काट्थ्यौँ सानोमा। के पो गनायो भन्छु नि म त। बनेको छ पहाडले यो छाती मेरो। अनि गाइजमा चाहिँ हाम्रो यो पहिलेको हाम्रो यो धारामा आइसकेको छ नि त, यो धारा हो यो हाम्रो चाहिँ। म चाहिँ मम्मीले शिरदेखि ननागै भन्दै हुन्थ्यो, नागी पो हालेको बिर्सेर। यो चाहिँ हाम्रो यो पहाडको यस्तै हुन्छ। अब योतिर पानी चाहिँ एकदम चिसो मिठो एकदम रसिलो छ नि त। त्यो चाहिँ ऊ माथिबाट आएको पानी हो। अनि हामी चाहिँ यसरी पानी ल्याउँछौँ यो बाँसको कपेरोमा। अब यस्तै हो पहाडमा, राम्रो त कहाँ पाउने हो र। अब यो पनि एकदम राम्रो हुन्छ क्या चिसो पनि, हामी चाहिँ यसरी नै खान्छौँ। यो चाहिँ सानोमा कति धेरै हामी यहाँ खेत रोप्दाखेरि दिदी र म आउँथ्यौँ, खान्थ्यौँ सबैजना। अहिले चाहिँ यो मेटेर सबै अलैँची बारी भएर यो कस्तो भइरहेछ के, कस्तो कस्तो कसको कस्तो जस्तो नि। अनि अस्ति नै तपाईँहरूलाई चाहिँ मैले यो धारा देखाउँछु भनेको थिएँ क्या, तर देखाउने मौका पाइरहेको थिइनँ। अहिले चाहिँ देखाउने मौका पाएँ। सो एकदम ह्याप्पी, I'm happy. So अनि गाइज हामी चाहिँ अहिले यहाँ कोदोको बिउ काट्ने ठाउँमा आइसकेको छौँ नि त। मम्मी चाहिँ यहाँ तल पुगिसक्नु भएको छ। अब हाम्रो चाहिँ एक गरा मात्रै हो क्या बिउ काट्ने ठाउँ, मतलब बिउ यति नै छ क्या। अब अस्ति चाहिँ यता यता काट्यौँ, माथि माथि काट्यौँ, सकिसकेको छ नि त। अब यो अन्तिम अन्तिम पनि हो लगभग। सो यो चाहिँ बाख्राले पेलेर आमामामामा यो कसरी काट्नु, यो त लास्टै पेलेको रहेछ त हौ। छा। अनि हामी चाहिँ अब यो बिउ काटेर लानुपर्ने हुन्छ, बाख्राले पेलेर आमामामा छ्या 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 छ्या। अनि यतातिर चाहिँ हाम्रो मम्मीहरूले अस्ति कहिले कहिले रोपिसक्नु भएको रहेछ क्या, माने फुलतरुलहरू, हामीलाई चाहिँ थाहा पनि छैन। बुढाबुढीको करामत नि यस्तो कति बेला कति बेला। आए म पनि अब डोको फ्याँक्नु पर्यो यहाँ तल। ल मेरो डोको चाहिँ यो दुईवटा डोको छ। अहिले भाइहरूलाई बोलाउनु पर्ने हुन्छ नि त यो बिउ ल्याउनुलाई चाहिँ। यो किराहरू पनि क्या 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 कति कराएको छ, मक्क लाग्दो। जहिले यस्तो कराउँछ बर्खामा चाहिँ। यो तल तल यो अर्को खेत, यो त ठुलो खेत छ, यहाँ तल चाहिँ थोरै मात्रै देखेको छ, तर कति धेरै ठुलो खेत छ। सबैले सकिसक्यो, मन भर त तोलिसक्यो, हाम्रो कहिले सक्नु भगवान्। फाइनली अहिले हामीले चाहिँ बिउ पनि काटिसकेको छौँ नि त आजको लागि चाहिँ, तर यहाँ अझै पनि काट्न चाहिँ पर्ने छ। अनि हामीले चाहिँ एक एक भारी चाहिँ, एक एक भारी के आधी आधी भारी, निम्ठो भारी पो रहेछ, एक एक भारी भन्नु पनि लाज हुने। अनि यति यति चाहिँ काटेर गइस अब जाने हो हामी चाहिँ। काटिसकेको छौँ नि त। अब यो चाहिँ मेरो भारी, यो चाहिँ मम्मीको भारी। अब जाने हो अनि त्यहाँदेखि रोप्ने हो दिनभरि। आज घाम पनि लाग्यो, के गर्ने अरे? यता फर्केर भनिदिनु न, यता फर्केर
अल्छी गरेर भात कसले खान्छ? कसरी खानु? म त अल्छी पनि लाग्दैन पनि, जाँगर लाग्छ एकदम काम गर्नु बर्खाको बेलामा।
अनि हामी चाहिँ के अल्छी गरेको छौँ त, हामी चाहिँ झन् बिहान 8 बजी सुतेर उठेर काम गर्छौँ। आयो हाम्रो मम्मी चाहिँ यहाँ उक्लिन नसकेर बल्ल बल्ल उक्लिँदै हुनुहुन्छ बिचरा। अब मेरो पनि हालत त त्यो लडाउनु जय भारी हालत।
नासा
आयो घोडा नटेकी त काम छैन अरे। अब यो उकालोमा चाहिँ भगवान् कसरी जानु नि, यो माथिको उकालो माथि पुग्नुपर्ने छ।
के उकालो।
उकालो छैन नि, उकालो छैन भन्नुहुन्छ कि गाइस हाम्रो मम्मीले, तर लास्टै उकालो छ नि यहाँ चाहिँ। हाम्रो सबैभन्दा मुनिको खेत हो नि त यो, अनि एकदम धेरै उकालो छ क्या माथि, अहिले नाक ठोकिने। धान त फल्थ्यो नि, के गर्नु त नि, अहिले सबै फोडेर अलैँची लाउनु भएको छ त। अलैँची नहोस्, त्यो रातो काइँला लागेर अलैँचीलाई पनि के भएको कुनि। मलाई के चाहनुहुन्छ होला हौ। गाइस, हामी चाहिँ बाटोमा आइसकेको छौँ नि त भारी बोकेर। सो गलिरहेको छु म चाहिँ, मम्मी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ बाटोमा छौँ, अब पुग्न लाग्यौँ। गले हो, बिसाउनु भएको? मम्मी त बिसाउनु भएछ नि त। ए, म चाहिँ कहाँ बिसाउनु त नि? अनि अहिले चाहिँ हामी यहाँ बिसाइरहेको छौँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु। गलेर अखाउ भयो नि त हौ उकालोमा। उकालो छैन भन्नुहुन्छ मम्मीले, तर यो उकालोमा भगवान् कहिले चढ्नु यता यता यता। अझै माथि उकालो छ, पछि जानुपर्छ। हाम्रो मम्मी के बोल्दिनु? हाई हेलो यसो केही छ छोरीको भ्लगमा? यस्तो किरा कराएर चाहिँ यहाँ खपी खानु छैन। म चाहिँ यहाँ के भयो के भयो वाक्क लाग्यो। अहिले चाहिँ हामीले यहाँ बिउ ल्याइसकेको छौँ। यो चाहिँ अस्तिको बिउ हेर्नु न, कुहिसकिसक्यो। सो हामीले चाहिँ यहाँ बिउ राखिरहेको छौँ। मैले गलेर मर्ने बेला भएको छ। अब यता रोप्नुपर्ने हुन्छ। यो चाहिँ बारी बिहानभरि म त यो अरे अल्छीले कहिले रोपिसक्नु यत्रो गरायो भुँडे गरा, आमामामामा थोरै ठुलो छैन त भगवान्। यहाँ चाहिँ रोप्नु पर्ने गाइस हामीले चाहिँ आज दिउँसो। अब यसले जोत्दैन, यो अल्छीले के बसिरहेको छ, जोतै छिटो। त्यसो त अनि मलाई आएकै त्यस्तै। अब कस्तो राम्रो बादल देखेको, आहा। यो चाहिँ गाइस हाम्रो गाउँ, हाम्रो गाउँ होइन, हाम्रो गाउँदेखि देखिने पारी गाउँ। तर कति राम्रो देखिएछ है, मैले अँधेरो अँधेरोमा देखाएको छु। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई आज घाम लागेकोले गर्दा कस्तो राम्रो देखिएको छ, अनि मैले देखाएको नि त। यो माथिको चाहिँ सालको रुख हो सखुवा। अनि यहाँ चाहिँ हाम्रो दाइ भाउजूको घर हो। अनि उहाँ चाहिँ हाम्रो मम्मी हो। अहिले हामी चाहिँ यहाँ के ए कोदो रोप्नुपर्ने गाह्रो छ मलाई। पानी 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 आयो गाइस। अहिले चाहिँ यहाँ एकदम धेरै पानी आइरहेको छ नि त। हामीले चाहिँ प्लास्टिक पनि ल्याउनु बिर्सिएछ। कस्तो घोकी पो लाग्यो। पानी आयो, मम्मीहरूलाई एकछिन साइड लाग्नु भनेको त मलाई त डेढ आँखाले पो हेऱ्यो। म चाहिँ साइड लागेको छु यता। यो हाम्रो गोरु अनि भाउजूहरू चाहिँ तल रोप्दै हुनुहुन्छ। ओके गाइस, हामीले चाहिँ अघि यहाँ कोदो रोपेको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनु भनेको थिएँ, तर पानी आएर डिस्टर्ब गर्यो नि त हामीलाई। पानी आएर गाह्रो छ, कोदो पनि खासै रोपिसकेन, अलिअलि मात्रै रोपिसक्यो। अब हामी चाहिँ अहिले चाहिँ घर फर्किँदैछौँ ऊ र म। आज दिनभरिको काम त्यति धेरै राम्रो भएन, पानी आएर प्लास्टिक नलगेको गएछौँ। एकछिनमा चाहिँ आफैले ल्याइदिनु भयो, के गर्नु अब आधी भिजिसकेपछि भिजेर लुथ्रुकै निथ्रुकै भएँ म। ओके गाइज, अब चाहिँ म मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई यहीँ समाप्त गरेँ। सो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सो अहिलेलाई bye bye guys, see you soon